सबै कुरा नगरको प्रोटेक्सनको लागि नगरको प्रमुख हो म, मैले गर्ने हो निर्णय होइन। साथीहरूले के गीत गाउँछन् भन्ने कुरो त्यत्रो धेरै इम्पोर्टेन्ट कुरा होइन क्या। न्युज कपुरीमा ए अँ उहाँले खोइ के के भन्नुभएको रहेछ त्यो मैले देखेँ।
यो अँ, उम्,
अहिले यो जति पनि हामीले 16 गतेपछि बर्सातपछि काम गरिरहेको छौँ नि मेयर साहब, त्यो काम चाहिँ हामीहरूले विपद कोषबाट गरिरहेछौँ होइन।
अँ ओहो, विपदबाट
यो विपद कोषमा हाम्रो जगेडा रकमहरू के थियो, कति थियो, त्यो
विपद कोषको यस्तो हुन्छ हौ, विपद कोषको हाम्रो पैसाहरू विपद भन्ने अब सोधेर आउँदैन, यति नैको आउँदैन।
मतलब अनुमानित गरेर छुट्याएको हुन्छ नि, यति चाहिँ विपद लाग्यो भनेर
हाम्रो विपदलाई छुट्याएको हुन्छ त्यो कोष हाम्रो के अरे त्यही खर्च गर्ने हो। कोष त म तानतुन गरिहाल्छु यता त्यता, हाम्रो अब थुप्रै उयोहरू हुन्छ त्यो चिज हो। कोषको किन चिन्ता गर्नु र।
होइन, मतलब पछिबाट हाम्रो उपमेयर साहबले चाहिँ असहयोग गर्ने भन्ने खालको कुराहरू पनि आइराखेको छ, त्यो चाहिँ के हो भनेर अलिकति प्रष्ट हुनु पर्यो भनेर नि।
ए हिजो कुरा, ए त्यो के असहयोग गरेर, त्यो असहयोग गरेर असहयोग हुन्छ र, असहयोग गर्दैमा असहयोग हुन्छ र हुँदैन त्यस्तो, त्यो हुँदैन। असहयोग गरेर असहयोग हुने, सहयोग गर्दा सहयोग हुने, सहयोग गर्दा सहयोग चाहिँ हुन्छ, असहयोग चाहिँ हुँदैन। अब धरानमा
असहयोग चाहिँ हुँदैन।
त्यो असहयोग हुँदैन है, हुनै पाउँदैन त्यस्तो चिज।
त्यही त, त्यो अब मैले चाहिँ सम्झेको थिएँ।
उहाँलाई अब त्यो कुरा तपाईँले निकालिहाल्नुभयो, न्युजमा पनि आएछ।
हजुर
अब उहाँ के अरे भ्रमणमा जानुभएको थियो उहाँहरू होइन, दिक्तेलतिर खोटाङतिर कता भ्रमण जाने भयो। अब विपद त्यस्तो हुन्छ भनेर त थापाको बाबा पनि जानुहुन्न थियो होला,
हजुर,
उहाँहरू त्यता जानुभएको थियो। अनि अब त्यस्तो भइदियो। 16 गते राति, 16 गते दिनभरि माथि पुलको लागि श्रम पनि गऱ्यौँ हामीले, त्यो श्रम संस्कृति पार्कको मोटरेबल पुल जोगाउनुलाई। राति ठुलो बाढी आयो, बगाएर लगेछ त्यो पनि काम पनि। अब त्यस्तो भयो। अब तिर थुप्रो अब चाहिँ क्षति भयो नि, क्षति भइसकेपछि अब त्यही हो। उहाँको गुनासो चाहिँ फोन उठाउनु भएन भन्ने खालको जस्तो लाग्यो होइन।
मेयरज्यूले
अब म कहाँ खोलामा कुदिरहेको हुन्छु, कता के गरिरहेको हुन्छु होइन, अब कसको फोन, अब अहिले पनि फोन कति आइराखेको हुन्छ, साइलेन्टमै राख्छु प्रायः, नत्र भने करा करा गर्छ, दुईवटा फोन बोक्छु म होइन।
मतलब कल चाहिँ रेस्पोन्स गर्नु भएन भन्ने कुरा होला।
त्यस्तो खालको कुरा उहाँको भन्ने जस्तो लाग्यो। अब त्यो ठुलो कुरो भएन नि होइन।
हजुर
अब उहाँहरू भ्रमणमा भएको मान्छे, अब कता के, अब म यता फिल्डमा कराइराखेको मान्छे, कुदिराखेको मान्छे, त्यसमा त्यो ठुलो कुरो भएन। त्यसमा चाहिँ त्यही अनुगमन गर्दिनँ यता त्यता भन्दै हुन्थ्यो, नगर्दा केही छैन, म गरिहाल्छु।
उम्।
उहाँले गर्ने हरेक काम म गर्न सक्छु कि, त्यो संविधानले दिएको कुरा हो। मैले पत्र दिने हो, पत्र दिएर उहाँले गर्नुभयो भने गर्नुभयो, नत्र मैले गरिहाल्ने हो, रोकिने कुरा हुँदैन।
अहिले यो जति सर कामहरू भयो त्यसमा ग्याबिनको त्यो जाली त खरिद गर्नु परेको थियो, त्यसको पेमेन्टको कुरा होला होइन सर?
ग्याबिनको कुरा हो, त्यही त जालीको कुरा हो, त्यो धेरै कुरा पनि छैन क्या, 5-10 लाखको कुरा छ त्यस्तो कुरा।
अब यहाँसम्म
अरू त हामीले सबै श्रमले त गरेका छौँ नि होइन। अब त्यो उसले गरेको भए चाहिँ हाम्रो तपाईँको लागि झन्डै 1 करोड जतिको कामको त्यो भुक्तानी दिनु पर्थ्यो होला ठेकदारले गरेको भए चाहिँ। तर अब त्यो
त्यो न्युजमा तपाईँले उहाँको अभिव्यक्ति पनि हेर्नुभयो होला होइन? त्यो अलिकति
उहाँले के के भन्नाले न्युज कपुरीमा ए उहाँले खोइ के के भन्नुभएको रहेछ त्यो मैले देखेँ होइन।
त्यो
त्यसपछि ठिकै छ उहाँको त्यो अब आफ्नो तजबिजको कुरा हो नि, के भन्ने भन्ने कुरा त उहाँले।
मेयर साहब, यो हिजोसम्म धरान 8मा त्यो गुम्बा मार्ग समूहमा हुँदाखेरिको टेन्टेटिभ हिसाब कति खर्च भयो त लगभग आउला त्यो?
यस्तो छ, त्यो त खास धेरै भएको
16 पछाडिको
होइन हिजो
छैन। जालीको त त्यो उसबाट तपाईँले पाइहाल्नुहुन्छ, लेखा योजनामा आउँदाखेरि भइहाल्छ। मैले ठ्याक्कै यहाँ भन्नु मिल्दैन होइन, अङ्कमा मलाई थाहा हुन्न नि त होइन, धेर छैन क्या, त्यो 5-10 लाखको कुराहरू हो। अब हामी फेरि अरू पनि खरिद गर्दैछौँ, यी चिजहरू हुन्। त्यो विपदजन्य कुराहरूमा के अरे सबैले सहयोग गर्नुपर्छ, म चाहिँ भन्छु। अब जिल्ला र प्रदेशले पनि अलिक सहयोग गरेको हुन्थ्यो भन्ने हो, तर उहाँहरू अब गर्नुहुन्न, त्यस्तो छ, नाम मात्रैको छ नास्ति मात्रै।
मेयर साहब, यो एउटा चाहिँ लोक कल्याणकारी विज्ञापन भन्ने हुन्छ नि, त्यसको बारेमा के के भइरहेछ अलिक प्रष्ट हुन सकेन।
ए त्यो त मैले के अरे खै मैले विचार गरेको छैन, मैले त्यो विचार गर्दैछु।
हजुर,
लोक कल्याणकारी विज्ञापन खोइ के के विज्ञापन भन्ने छ छन् चाहिँ, अब त्यो हेर्छु म त्यसमा अलिकति खोइ।
हामीलाई सूचना भए अनुसारले चाहिँ प्रमुख प्रशासकीय अधिकृतले रोक्नु भएको अरे भन्ने।
अब यस्तो छ, होइन होइन त्यस्तो होइन, प्रमुख प्रशासकीय अधिकृतले किन रोक्छ? सबै निर्णय मैले गर्ने हो नगरपालिकामा, होइन?
हजुर
उहाँ त किन रोक्नुहुन्छ र उहाँले?
हजुर,
के भएर रोकेको अरे त के सुन्नुभयो?
त्यस्तो सुनिएको थियो सर।
होइन होइन, नगर यो धरान उपमहानगरपालिकामा सबै मैले गरेको निर्णय अनुसार चल्ने हो। मलाई त्यो खोइ त्यो ऊ लागिरहेछ कि अब जो जति त्यो हुनुहुन्छ त्यो बेनिफिट जुन छ उहाँहरूले लिइराख्नु भएको छ, तर खालि त्यो यो मात्रै गर्नुहुन्छ, नहुने कुरा मात्रै छाप्नुहुन्छ, हुने कुरा पनि छाप्नुपर्छ। यहाँ यस्तो यो गरिरहेछौँ, कता के भइरहेछ होइन, यो थुप्रो कामहरू भइरहेछ नि त। कामको बारेमा चर्चा नगर्ने अनि जहिले चाहिँ नि यस्तो गर्यो उस्तो गर्यो नहुने कुराहरू धेरै लागेको कारणले मैले चाहिँ अब त्यसको औचित्य देखिनँ। अब अर्को सालदेखि म त्यो शीर्षकै राख्दिनँ पनि होला
त्यो बन्दै गरिदिने, शीर्षकै आउट।
बजेटमा। त्यस्तो लाग्दैछ कि विचार गर्छु म अब, होला भनेको छु है मैले अहिले, होला भने त्यसको औचित्य म अलिकति त्यसको पुष्टि हेर्छु म, औचित्य के भन्छन् साथीहरूले होइन, कुरा गर्छु।
त्यही त्यो मैले पनि त्यो न्युजमा हेरेको थिएँ सर होइन, तपाईँले पठाउनु भएको पत्र पनि थियो। अनि यो चाहिँ श्रमदान होइन, सबै बजेटबाटै काम भइरहेछ भनेर बजेट निकासाको कुरो गरेको त्यो खालको आरोप थियो
कहाँ
हिजोको न्युजमा।
हिजोको न्युजमा होइन, यस्तो छ, सामान त किन्नु परेन त, सामान त हामी उबाट किन्छौँ नगरको कोषबाट, ड्रेन बनाउँछौँ, गिट्टी सिमेन्ट त्यो सबै लिएर आउँछ त श्रमदाताले।
यो चाहिँ श्रमदान होइन रहेछ, सबै बजेटको भनेर।
श्रमदाताले दिनभरि पसिना बगाउने होला, त्यहाँ काम गर्ने होला नि त होइन, त्यो हो। तर श्रमदाताले जाली त किनेर ल्याउँदैन है। नगरको सम्पत्ति जोगाउनु छ नि, श्रमदाताले जाली पनि किनेर ल्याए भन्दा आउँछ त? आउँदैन। त्यसले गर्दाखेरि यो सबै कुरा नगरको प्रोटेक्सनको लागि नगरको प्रमुख हो म, मैले गर्ने हो निर्णय होइन। साथीहरूले के गीत गाउँछन् भन्ने कुरो त्यत्रो धेरै इम्पोर्टेन्ट कुरा होइन क्या। मैले जे निर्णय गर्छु त्यो अनुसार चल्छ नगर, मेरो त्यही हो। मैले पहिल्यै म आएको पहिलो दिनदेखि मेरो शैली नै त्यही हो, मैले जे भन्छु त्यो तरिकाले चल्नुपर्छ। किनभने प्रमुख म हो, मलाई के अरे प्रमुखको पदमा पब्लिक चुनेपछि मेरो भिजनमा चलिरहेछ अहिले धरान। यो श्रम गर्ने कि नगर्ने, के गर्ने कि नगर्ने, त्यो जाली खरिद गर्ने कि नगर्ने, यो सबै कुरा मेरो डिसिजन हो, त्यो चिज हो नि।
मेयर साहब,
अब उहाँले भन्नुहुन्छ अब बजेटको निकासा गर्यो, बजेटको निकासा गर्यो, के बजेटको निकासा गर्यो? विपद कोषमा हामीले पैसा राखेका हुन्छौँ होइन। यसपालि त म त विपद कोषमा 3 करोड राख्दैछु थोरै है, जाली मात्रै 1 करोडको किन्छौँ आउँदो उसमा। यतिखेर चाहिँ कता हो के हो भनेर धोती न टोपी कुदिहिँड्नुभन्दा त्यो गरौँ भनेको पहिल्यैदेखि उहाँहरू के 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 बजेटमा धेरै। अब यसपालि चाहिँ हामीले त्यसै जान्छौँ, विपदलाई पहिलो प्राथमिकता राख्नुपर्छ।
योपल्टको बजेटको तयारी त हुँदै होला मेयर साहब, टाइममै आउँछ नि
हामी हिजो त्यसै बैठक थियो, पहिलो बैठकमै अलिकति त्यही खालको कुराहरू निस्केर उहाँहरूले गर्नुभयो।
केही नोकझोक भयो क्या सर?
त्यो
फेरि।
उहाँ त फेरि उहाँ त्यो बगरकोटको पुल मुनिको श्रमदानमा त उहाँ पनि आउनुभएको थियो, उपमेयर पनि।
भइरहन्छ, स्वाभाविक हो लोकतान्त्रिक मुलुक। खै आउनु भएको थियो र? खै देखिएन, बोल्नु पनि भएन कता, तर मान्छे भिड थियो। नमस्ते, एकछिन है दाजु, एकछिन ल, त्यो छ। अनि
यो जति पनि तिगडम भइरहेछ नि मेयर साहब, फेरि यो बजेटलाई नै प्रभावित पार्ने किसिमले जुन काठमाडौँ महानगर जस्तै
होइन बजेट यस्तो छ, बजेट त बनिहाल्छ नि,
काठमाडौँ महानगरमा बालेनजीलाई जुन गरेको छ नि, एक्ल्याउन कोसिस गर्दैछ नि, त्यही किसिमको तिगडम त
बजेट बनिहाल्छ। त्यस्तो होइन बालनजी, के अरे बालनजी जस्तो होइन नि म, बालनजी जस्तो होइन, मसँग प्लान डीसम्म हुन्छ, plan A, plan B, plan C, plan डीसम्म हुन्छ मसँग।
रच्दै गरेको त होइन यो त। एउटाबाट अर्को, अर्कोबाट अर्को, भएन भने अर्को।
ए त्यस्तो त्यो बालनजी जस्तो नसोच्दा हुन्छ।
त्यहाँनिर त अब यति बेला त बमन्डरै छ नि त त्यहाँ त होइन, कर्मचारीले तलब खानु पाएको छैन।
आ त्यो भयो।
हुन त किन भन्दाखेरि स्वतन्त्र भएको हैसियतले मात्रै मैले सोधेकै प्रश्न चाहिँ, फेरि अन्यथा केही पनि छैन।
हो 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 हो, त्यहाँ त त्यस्तो छ,
फेरि स्वतन्त्रलाई एक्ल्याउने कोसिस चल्दैछ अहिले, सबै चाहिँ दलहरू मिलेर होइन, पार्टीहरू मिलेर
त्यो यस्तो छ, त्यो पार्टीले केही पनि गर्दैन, पब्लिकले गर्ने हो। पब्लिकको मेन्डेट पारा गरेको नि त हामीले होइन, नत्र त पार्टीकै मेयर हुन्थ्यो होला नि त धरानमा होइन।
हो,
पब्लिकको ठुलो कुरो, सार्वभौम सत्ता कोसँग छ? पार्टीसँग छ कि पब्लिकसँग हो?
पब्लिकसँग छ त
अनि त्यो चिज हो, पब्लिकको लागि हामी काम गर्छौँ, अनि त्यसको एगेन्स्टमा कोही आयो भने उसलाई पब्लिकले नै ठिक पारिहाल्छ, हामीले केही भन्नै पर्दैन, त्यस्तो छ। अरू केही छ हजुर?
छैन। हुन्छ, हस् सर, Mayor साहब धेरै धेरै धन्यवाद प्रतिक्रियाको लागि।
ल, thank you, thank you. हस् हजुर, हस्, thank you.